नमस्कार। 2078 साउन 23मा शाखा अधिकृतको परीक्षामा लोकसेवाले सोधेका विभिन्न प्रश्न र तिनीहरूका उत्तर लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर। शाखा अधिकृत 2078 को पहिलो प्रश्न तपाईहरुको लागि, नेपालले सार्क विपद व्यवस्थापन कोषमा कति रकम जम्मा गरेको थियो भन्ने प्रश्न रहेको छ। यो प्रश्नको सही जवाफ भनेको चाहिँ 10 करोड रुपियाँ हुन आउँछ। लुसाका कुन देशको राजधानी हो भन्ने प्रश्न थियो। जाम्बियाको राजधानी हो लुसाका। नेपाल र माल्दिभ्स बीचको समय कति फरक रहेको छ भनेको छ। नेपाल र माल्दिभ्स बीचको समय केवल 45 मिनटको फरक छ। सुशासनको आधार स्तम्भ कुन होइन भनेको छ। दिएका अप्सनहरूमध्ये दण्डहीनता चाहिँ सुशासनको आधार स्तम्भ होइन। क्षेत्रफलको आधारमा दुई साना उपमहानगरपालिका कुन कुन हुन्? नेपालगञ्ज र जनकपुर। दौत्य सम्बन्धको क्रम मिलाउनुहोस् भनेको छ। बेलायत, अमेरिका, फ्रान्स, चीन र रसिया, यो चाहिँ सही क्रम हुन आउँछ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम राष्ट्र हो सिएरा लियोन। मम्मी कसको कृति हो भन्ने प्रश्न, यो प्रश्नको सही जवाफ चाहिँ प्रेमा शाह। निर्वाचन दिवस कहिलेबाट मनाउन थालिएको भन्दाखेरि 2074 फागुनको 7 गतेबाट निर्वाचन दिवस मनाउन थालिएको। दिगो विकास आयोगको स्थापना सन् 1992मा भएको थियो। यसै गरेर पोस्ट डिक्रपका प्रतिपादक को हुन् भन्ने प्रश्न रहेको छ। यो चाहिँ लुथर गुलिक यो प्रश्नको सही जवाफ हो। गोर्खा दक्षिण बाहुको स्थापना कसले गरेका थिए? पृथ्वी वीरविक्रम शाहले गरेका थिए। जोडा मिलाउनुहोस् भनेको छ। राष्ट्रिय विभूति, जुन हामीले यो युट्युब च्यानलमा धेरै चर्चा गरेको विषय पनि थियो। 14औं शङ्खधर साख्वा, 15औं पासाङ लामो, 16औं महागुरु फाल्गुनन्द, 17औं भक्ति थापा। धरारा र सुन्दराको निर्माण कसले गरेका हुन् भन्ने प्रश्न रहेको छ। निकै सजिलो थियो, भीमसेन थापा। आई फ्यामिलिया केसँग सम्बन्धित छ? इन्टरपोल। इन्टरपोलको नेपाल 100औं सदस्य हो भनेर हामीले चर्चा गरेका थियौँ। सङ्क्रामक रोग तलका मध्ये कुन कुन हुन्? दादुरा र ठेउला दुवै चाहिँ सङ्क्रामक रोग हुन्। भाइरसबाट नसर्ने तलका मध्ये चाहिँ कुन होइन भनेको छ कुष्ठरोग, जुन चाहिँ भाइरसबाट सर्दैन। अब जोडा मिलाउनुहोस् भनेको छ। निकै नै सजिलो प्रश्न। रातो ग्रह मङ्गल, तातो ग्रह बुध, घेरिएको ग्रह चक्राधार ग्रह शनि, ठुलो ग्रह बृहस्पति। सबै चर्चा गरेकै प्रश्नहरू रहेका थिए। आउनुहोस् अरू प्रश्नहरूमा अगाडि बढौँ। महाभारतको युद्धमा कौरवका पक्षका सेनापतिहरूको क्रम, यो चाहिँ भीष्म, द्रोणाचार्य, कर्ण, शल्य र अश्वत्थामा। महाभारत विशेष एपिसोडमा हामीले यो पढेका थियौँ। कोशी सम्झौता कहिले भएको थियो? 2011 वैशाखको 12 गते कोशी सम्झौता सम्पन्न भएको थियो। यो मर्लिन म्यानोर केसँग सम्बन्धित छ भन्दाखेरि यिनी चाहिँ यी सिङ्गर हुन्। कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त कुन होइन भनेको चाहिँ अहिंसात्मक आन्दोलन यो प्रश्नको सही जवाफ हुन्छ। यो पेपर गोल्ड भन्नाले कुन मुद्रालाई चिनिन्छ? यो एसडिआर यो प्रश्नको सही जवाफ हो। एक एकडमा कति वर्गमिटर हुन्छ भन्ने प्रश्न थियो। 25 नम्बरको प्रश्नको सही जवाफ चाहिँ 4047 वर्गमिटर हुन आउँछ। विदेशी कामदारहरूको लागि सबैभन्दा महँगोदेखि कम महँगो सहरको क्रम चाहिँ के हुन्छ भन्दाखेरि आस्वागत, हङकङ, बेरुत र टोकियो। यो प्रश्नको सही जवाफ र सही क्रम यो हुन आउँछ। महासागरको पिँधलाई के भनिन्छ? ओसन फ्लोर भनिन्छ भने बालकृष्ण समको साहित्यिक कृति कुन होइन भनेको छ तरुण तपसी होइन। निजामती सेवा दिवस कहिलेबाट मनाउन थालिएको? एकदम सजिलो, 2061बाट। प्रजा परिषदको स्थापना 1993 जेठको 20 गतेबाट। गुफा र गुफा रहेको स्थानको बीच जोडा मिलाउनुहोस्। हेर्नुहोस् त, हामीले ठ्याक्कै पढेकै प्रश्न थियो। पाण्डु गुफा, जुम्ला, गौमुखी, तेह्रथुम, महेन्द्र कास्की, सिद्ध गुफा, पाल्पा। निकै नै सजिलो प्रश्न रहेको थियो कमसेकम यो प्रश्न चाहिँ। अब भने अगाडि बढौँ। अगाडिको प्रश्न पनि जोडा मिलाउने रहेको छ। यो चाहिँ विज्ञान विशेष एपिसोडमा हामीले पढेकै प्रश्न थियो। Fathers of electricity Michael Faraday, radioactivity Henri Becquerel, विद्युत motor Benjamin Franklin, telephone Alexander Graham Bell. अनि यो टोर्नाडो सम्बन्धी जानकारीमा चाहिँ नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर। अब 34 नम्बरको प्रश्न रहेको छ। यो चाहिँ विदेशी साहित्यबाट आएको प्रश्न। Philosophy of poverty Karl Marx, long walk to freedom Nelson Mandela. Nelson मण्डेलाको त आत्मकथा पनि हो। ड्रिम फ्रम my father यो बाराक ओबामा हो, उनकै आत्मकृति पनि हो। ब्याक टु वर्क यो बिल क्लिन्टनले लेखेका र उनको कृति हो यो विदेशी साहित्यको यो प्रश्न। नेपालमा भएको चौथो बिमस्टेक सम्मेलन 18 बुँदे थियो है। 18 बुँदे चौथो बिमस्टेकको सम्मेलन नेपालमा सम्पन्न भएको थियो। यहाँसम्मको प्रश्नहरू भए। अब अरू प्रश्नहरू अगाडितर्फ बढौँ। मुद्रा र देशबीच जोडा मिलाउनुहोस् भनेर आएको छ। बेल्जियम, स्पेन, इटाली र डेनमार्क। बेल्जियमको मुद्रा फ्राङ्क, स्पेनको मुद्रा पेसोटा, इटालीको लिरा, डेनमार्कको क्रोन। कुन ठिक र कुन बेठिक हामीले छुट्याउनु पर्ने यो प्रश्नमा नेपाल भारतभन्दा 25 गुणा सानो हो भनेको छ। नेपाल भारतभन्दा सानो 25 गुणा चाहिँ होइन, 22 गुणा हो, यो बेठिक भयो। यो मैदीताल कास्की जिल्लामा पर्छ, यो ठिक छ। सुनकोशी नदीको मुहान तिब्बतमा रहेको छ। भोटमा मूल भएको नदी सुनकोशी भनेपछि यो पनि ठिक हो। अब कुरा गरौँ 15औं योजनासँग सम्बन्धित तथ्याङ्क र उक्त तथ्याङ्कको जोडा मिलाउने सन्दर्भमा। सबैभन्दा पहिला छ गिनी सूचाङ्क। यो गिनी सूचाङ्क 0.25, औसत आर्थिक वृद्धि दर 10.5%, लैङ्गिक विकास सूचाङ्क 0.99, मानव विकास सूचाङ्क 0.760। यो गिनी सूचाङ्क बाहेक सम्पूर्ण यो तिनवटै हामीले चाहिँ 15औं योजना विशेष एपिसोडमा पढेका थियौँ, साथीहरूले मिलाउनु भयो होला। लिच्छवी कालमा विवाह र पारपचुके सम्बन्धी काम गर्ने अड्डा कुन हो? मापचोक अड्डा। तपाईँहरूलाई मैले के भनेको थिएँ, हाल पञ्जीकरण विभागले गर्ने काम लिच्छवी कालमा मापचोक अड्डाले गर्थ्यो, हैन। अब 40औं प्रश्न छ, चालु 15औं योजनामा सीमान्त पुँजी उत्पादन अनुपात कति रहने अनुमान रहेको छ भन्ने छ। यो प्रश्न चाहिँ एउटा अलिकति च्यालेन्जिङ प्रश्न थियो। 4.9:1 यो प्रश्नको सही जवाफ हुन आउँछ। जोडा मिलाउनुहोस् भनेको छ atomic theory, law of motion र quantum theory, theory of relativity. निकै सजिलो र फ्रिक्वेन्टली हामीले डिस्कस गरिराखेको प्रश्न theory of relativity, Albert Einstein, quantum Max Planck, law of motion Newton र एटोमिक थ्योरी जोन डाल्टन यो प्रश्नको सही। अब जोडा मिलाउनुहोस् भनेको छ। सार्कसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू चर्चा गर्ने क्रममा यो प्रश्न हामीले चर्चा पनि गरेका थियौँ। सार्क बालिका वर्ष 1990, सार्क युवा वर्ष 1994, सार्क साक्षरता वर्ष 1996 र सार्क वातावरण वर्ष 1992 भनेर चाहिँ हामीले पढेको। एकदम सजिलो प्रश्न थियो। ठिक बेठिक छुट्याउनुहोस्। अ टेल्स अफ टु सिटी नामक उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ भनेको छ। यो ठिक हो है, यो अप्सन चाहिँ ठिक हो। र रिपब्लिका नामको किताब चाहिँ अरस्तुले लेखेका हुन् भनेको छ, यो चाहिँ लेखेका होइनन्, यो चाहिँ बेठिक अप्सन भयो। ए ठिक भयो, बी चाहिँ यसमा बेठिक भयो। अब 44 नम्बरको प्रश्नमा के भनेको छ भनेदेखि आयहरूलाई तिनको परिमाणको आधारमा घट्दो क्रममा क्रमबद्ध गर्नुहोस् भनेको छ। घट्दो क्रममा क्रमबद्ध गर्दाखेरि यसको सही जवाब के हुन आउँछ? राष्ट्रिय आय, निजी आय, व्यक्तिगत आय र प्रायोज्य आय। आयहरूलाई परिणामको आधारमा घट्दो क्रममा लेख्दा राष्ट्रिय आय, निजी आय, व्यक्तिगत र प्रायोज्य। विश्व ब्याङ्कको is of doing business इन्डेक्सका सूचक र उपसूचकहरू कुन कुन हुन् भनेर लेखिएको छ। यसमा चाहिँ maintenance of law and order बेठिक हो, अरू सबै ठिक हुन् यसमा है। अब नेपालमा आर्थिक वर्ष 2075-76 मा वायु प्रदूषणको औसत मात्रा PPS 2.5 कति थियो भनेको छ। यो चाहिँ अलिकति पुरानो प्रश्न पनि भयो। यो चाहिँ 50 माइक्रोन प्रति घनमिटर यो प्रश्नको सही जवाब। त्यसै गरेर बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामका लागि प्रयोग गरिन्थ्यो भनेको छ। यो बुद्धिज्मको सुरुवाती पिरियडमा है, यो चाहिँ धार्मिक सभाहरूको लागि, धार्मिक सभा र प्राचीन केन्द्रका लागि चाहिँ चैत्यहरू प्रयोग गरिन्थ्यो। यो चाहिँ यसको सही जवाब। अब आउनुहोस् अगाडि बढौँ। शासन पद्धतिको कुरा छ यहाँ। प्रशासन सुधार आयोग 2032 को अध्यक्ष भेषबहादुर थापा हो। उच्चस्तरीय प्रशासनिक सुधार आयोग 2048 को अध्यक्ष गिरिजाप्रसाद कोइराला हुन्। नेपालको पहिलो प्रशासनिक सुधार आयोग 2009लाई बुच कमिसन भनिन्छ र उच्चस्तरीय प्रशासन सुधार आयोग 2048ले मन्त्रालयको सङ्ख्या 21बाट 18मा झार्नलाई सिफारिस गरेको थियो। माटो प्रदूषणको मुख्य कारण कुन हो त भन्दाखेरि एसिड रेन, जसलाई हामी नेपालीमा अम्लीय वर्षा भन्छौँ। WWF का सम्बन्धमा ठिक र बेठिक छुट्याउनु पर्नेछ। यो एक गैर सरकारी सङ्गठन हो भनेको छ, बिल्कुल ठिक। यसको स्थापना 1962मा भनेको छ, यो होइन। WWF Nepal संरक्षण पुरस्कार 2000 21 अमलटारी सामुदायिक होमस्टेलाई प्रदान गरिएको छ भनेको छ। यो एकदम ठिक हो। र जबसम्म कुरा आयो यो अमलटारी सामुदायिक होमस्टे ले पटक पटक पनि यो लाइभ जीके क्लासमा यसै युट्युब च्यानलमा मैले तपाईँहरूलाई भनेको थिएँ, अमलटारी सामुदायिक होमस्टे र जटायु रेस्टुरेन्ट चाहिँ नवलपरासी सुस्तापूर्व कावासोतीभन्दा अलिकति तल पर्दछ भनेर चर्चा गरिराखेका थियौँ। पक्कै पनि तपाईँहरूले यो प्रश्नमा चाहिँ ठिक नै लगाउनु होला, जसले चाहिँ WWF 2021 Amaltari सामुदायिक होमस्टेलाई चाहिँ संरक्षण पुरस्कारले सम्मानित गरिएको छ। अब वातावरण सम्बन्धी ठिक अथवा बेठिक छान्नुपर्नेछ। जैविक विविधताले शुद्ध पानीको स्रोतको संरक्षण गर्छ भनेर भनेको छ है। जैविक विविधता वातावरण सम्बन्धी एपिसोडमा हामीले के भनेको थियौँ? जैविक विविधता दुई प्रकारका हुन्छन्, जलीय र स्थलीय। भनेपछि जलीय र स्थलीय हुने बित्तिकै यो अप्सन ठिक भयो। जीवजन्तु र वनस्पतिको अत्याधिक दोहन जैविक विविधता ह्रासको प्रमुख कारण हो भनेको छ। यो त सोच्नै परेन, यो एकदमै ठिक हो। हस् त, आजलाई यो भिडियोमा यति नै प्रश्नहरू समावेश गऱ्यौँ। अन्य आइक्यूका प्रश्नहरू सहित तपाईँहरूलाई हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँलाई आजको यो विषयवस्तु कस्तो लाग्यो? यस्तै महत्त्वपूर्ण विषयवस्तुहरूको लागि।